गत वर्षको भदौ महिनादेखि यी युवा यसरी गाई गोठमा फलामे साङ्लाले गाईबस्तुसँगै बाँधिएका छन्। पहिले गाउँमा युवाहरूलाई सही बाटोमा हिँड्नुपर्छ, केही गर्नुपर्छ भन्दै गाउँमा हिँड्ने युवाको एक्कासी मानसिक सन्तुलन गुम्यो। उनीहरू अस्वाभाविक व्यवहार देखाउन थाले। घरमा अस्वाभाविक व्यवहार देखाउँदै जहीतही दौडने, कुट्ने पिट्ने, घरको सरसामान फालिदिने र अरूलाई आक्रमण पनि गर्न थालेपछि परिवारले उपचारका लागि सहरको अस्पतालसम्म पुर्याए। तर आर्थिक अवस्था कमजोरीको कारण उनको उपचार सोचे जस्तो हुन सकेन। परिवारको आर्थिक अवस्था कमजोर भएको कारण सोचे जस्तो अस्पतालमा पुर्याउन नसकिएको उनकी आमा इन्द्रमाया लिम्बूले बताउनुभयो। नेपालीमा स्पष्ट बोल्न नसक्ने उहाँले लिम्बू भाषामै छोराको उपचारमा सहयोग पुर्याउन सबैसँग आग्रह गर्नुभयो।
Molong sang tegang to manu yar waha akibalenga ayu maksud mudang ena bande tegang ilo ta no hu wo ka fun tiang bo ta har ne ta ha ando paisa le ku lo ta bang lo asma ek din ma ba ta ma ek din ma ba ki sa poti ma na sama ahak sang ne go paisa bang ah mo wale nga mam pang nu hu ko paisa emen jetma sita pang sa la ri sa ba sa la ri sa la ma go ka ni hong te hong alo hoi him ba tim ba te ha awi sa man chu pa.
सामान्य कृषिमा निर्भर थर्कबहादुर लिम्बूको परिवारले दिनानुदिन अस्वाभाविक व्यवहार देखाउन थालेपछि यसरी फलामे साङ्लाले गाई गोठमा बाँध्न बाध्य भएको आमाको भनाइ छ। तीन भाइ दुई बहिनी मध्ये थर्कबहादुर माइलो हुन्। विगतमा थर्कबहादुरले आफ्नै घरमा किराना पसल सञ्चालन गर्दै आएका थिए। गाउँघरमा पनि उनको बानी व्यवहार राम्रो थियो, तर एक्कासी मानसिक रोग देखा पर्यो। यसको उपचारमा कसैले सहयोग गरे राम्रो हुने बताउनुहुन्छ छिमेकी भोजबहादुर लिम्बू।
यहाँ हाम्रो बच्चालाई इलाज गर्नुको लागि कुनै देश विदेशमा जानुभएको के अरे दयालु साथी इष्टमित्र दाजुभाइहरूले सदुपयोग गरेर सहयोग गरेर चाहिँ हाम्रो यो गाउँको केटालाई चाहिँ इलाज गर्नु पर्यो भन्ने अवस्था चाहिँ हामीले सोचिरहेको छौँ। तपाईँहरूको विचारको कुरो हो, तपाईँको धारणाको कुरो हो, दिनुपर्छ, यो कसो गर्नुपर्छ, कुन आधारले हुन्छ, त्यो चाहिँ तपाईँ हाम्रो विचारको कुरो हुन्छ। तपाईँहरूले दिनुपर्ने कर्तव्य पनि हुनसक्छ भन्ने खालको आधार चाहिँ मैले लिएको छु।
बाँधेर राखिएका थर्कबहादुर दोहोरो संवाद पनि गर्छन्, तर साङ्ला खोले कि उपद्रो मचाइहाल्छन्। त्यसैले समयमै उपचार हुन सके ठिक हुन सक्ने उनको परिवारमा आशा छ। न्युज 24 का लागि धनकुटाबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।